शान्ति स्तूपा जस्ता महत्त्वपूर्ण क्षेत्रहरू त्यहाँ छन्। तर ती
मान्य सदस्य श्री दिनेश कुमार यादव। कुन नियम अन्तर्गत के आपत्ति मान्यज्यू? ल, के नियम आपत्ति हो?
महोदय, यो नियमावलीको 15 मा लेखिएको छ, आकस्मिक समयमा तत्काल रूपमा भएका घटनाहरूका बारेमा मात्रै बोल्न पाइने भन्ने कुरा भयो। र मैले आकस्मिक समयमा सुदूरपश्चिमको राजधानी जो अहिलेसम्म पनि बन्न सकेको छैन, समस्या छ। गेटाको चाहिँ अस्पताल जो अहिलेसम्म पनि आन्दोलनमा छ, हिजो आज पनि
नियम कुन अन्तर्गतको आपत्ति भन्ने भन्दा विषयमा जानुभयो नि मान्यज्यू, मैले विषय दिनु पर्यो नि।
होइन, मलाई सभामुखज्यूले रोक्नुभयो र अहिलेको यो जो आकस्मिक समयमा हिजो आजका घटनाहरू आएको मैले कहीँ पनि भेटाइनँ। तर मलाई चाहिँ के हो भने
मान्य सदस्यज्यू, यहाँले ध्यान आकर्षण गराउनु भयो, त्यसमा ध्यान आकृष्ट भएको छ, यहाँ बसौँ र अब हाम्रो कार्यसूची अन्तर्गत अगाडि जान्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्य श्री दिनेश कुमार यादव, शून्य समयमा दिनेश कुमार यादव मान्यज्यू। मान्य सदस्य दिनेश कुमार यादव, मान्य सदस्य श्री दिनेश कुमार यादव, मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडु,
सम्माननीय सभामुख महोदय, गत वर्ष भाद्र 24 गते आएको बाढी र पहिरोको कारण दार्चुला तिङ्कर सडक खण्ड र सो खण्डमा पर्ने लास्कुगाड र निजङगाड दुईवटा पुलहरू बगाएको र हालसम्म पनि पुलहरू नबनेका कारण यस वर्षको बर्सातमा पुनः अब दुहु र ब्यास गाउँपालिकाको लगा ठुलो भेग अब सदरमुकामबाट सम्पर्क विच्छेद हुन गएको छ, यातायात अवरुद्ध भएको छ। त्यसकारण तत्काल ती दुवै खोलाहरूमा बेली ब्रिजको व्यवस्था सरकारले गरोस्, म यो माग गर्न चाहन्छु। र त्यस्तै दार्चुला जिल्लाको उत्तरी भेगमा पर्ने तिङ्कर नाका गत 5 वर्षदेखि अवरुद्ध भएका कारण व्यापार त अवरुद्ध रह्यो नै, ठुलो सङ्ख्यामा रोजगारी पनि गुमेको अवस्था छ। त त्यो नाका खोल्नका निमित्त पनि प्रभावकारी कूटनीतिक पहल सरकारले गरोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री दुर्गा राई,
सम्माननीय सभामुखज्यू, भर्खर मात्रै बाढीले देश आक्रान्त भइरहेको छ। भर्खर एक गते भोजपुर जिल्लाको टेम्के मैयौँ गाउँपालिका 8 गोगने निवासी मन्दीप राई राउटे खोलाले बगायो। तर सब इन्जिनियर मन्दीप राई बगाएको कुरा भर्खर मात्रै हाम्रा गृहमन्त्रीज्यूले अवलोकन गरेर फर्किनु भए पनि त्यो मेन्सन भएन। म भोजपुरवासीको तर्फबाट माग गर्न चाहन्छु, बाढी पीडितले बगाएको मन्दीप राईलाई मेन्सन गरियोस् र मन्दीप राईप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको सक्षम परिवारमा समवेदना व्यक्त गर्दछु र उहाँको परिवारलाई राहत उपलब्ध गरायोस् भन्ने पनि भन्न चाहन्छु। साथै।
मान्य सदस्य श्री देवेन्द्र पौडेल,
सम्माननीय सभामुख महोदय, पशुपतिनाथ मन्दिर परिसरको गर्भगृहमा रहेको जलहरीको बारेमा यो सदनमा निकै चर्चा भयो। आज पनि देशका प्रमुख मिडियाहरूमा यो बारेमा प्रश्न उठेको छ र म सम्माननीय सभामुख महोदय मार्फत के भन्न चाहन्छु भनेदेखि भएको के हो त्यहाँ? आज पशुपति क्षेत्र विकास कोष, नेपाल प्रहरी सुरक्षा निकाय, सुनचाँदी व्यवसायी सङ्घ, गुणस्तर तथा नापतौल विभाग, पुरातत्व विभाग, खानी तथा भूगर्भ विभाग र जनप्रतिनिधिहरूले त्यहाँको सुनको चाहिँ खोजी गरेर जोख्दै हुनुहुन्छ, तौल्दै हुनुहुन्छ भन्ने हामी सुनेका छौँ। सम्माननीय सभामुख महोदय मार्फत कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो? यो कुनै ट्रकमा ल्याएको सामग्री जोख्ने कुरा होइन। यो कुरा सत्य तथ्य सदनमा गम्भीरतापूर्वक विषय उठेको हुँदाखेरि यो सम्मानित सदनमा सत्य तथ्य जानकारी गराउनको निम्ति सम्मानीय सभामुख महोदय मार्फत सम्बन्ध निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री धवल शमशेर जबरा।
सम्मान्य सभामुख महोदय, कतिचोटि यो कुरा सदनमा भन्ने, गर्मीको याम छ, नेपालगञ्जमा लोड सेडिङ भएर मान्छे आफत विपदमा परिरहेको छन्, त्यसलाई तुरुन्त सुधार गर्न लाउनु पर्यो। अर्को कुरा, यो नेपालगञ्ज दिल्ली फ्लाइटको लागि भारतीय पक्ष सकारात्मक छन्, तर हाम्रो पक्षले अहिलेसम्म ध्यान दिएको छैन। एउटा रुट खोलेपछि बिस्तारै अरू रुटहरू पनि खोल्दै जान्छ सभामुख महोदय। र तेस्रो कुरा, यो चिकित्सा शिक्षा आयोगले जो एमबिबिएस र एमबिबिएस भन्दा माथि हेर्न पर्ने हो, उनले पिसिएल नर्सिङलाई तहस नहस बनाएर एडमिसन रोकेको छ र त्यस कारणले छिमेकी राष्ट्रमा बोर्डरभरि 157वटा पिसिएल नर्सिङ स्कुलहरू कलेजहरू खुलेको छ। नेपालका स्टुडेन्ट कोही जान पाइरहेछन्, कोही जान पाइरहेको छैनन् र यहाँबाट यहाँ हुने पैसा पनि सबै भारतमा गइरहेछ। यसको लागि सम्बन्धित निकायहरूको ध्यान आकर्षण गरिदिन पर्यो। धन्यवाद, नमस्कार।
मान्य सदस्य श्री ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, नवलपरासी पश्चिम पालीनन्दन गाउँपालिका अन्तर्गत शङ्करपुरको झरै खोलाको तटबन्ध र हरपुरको पुलको बारे सदनमा पटक पटक स्मरण गराउने कार्य भयो। महेशपुर, रामग्राम र सुनवललाई जोड्ने यो पुल प्राथमिकतामा परेन। बर्सात सुरु भइसकेको छ। अब शङ्करपुर बुढन्तवा पुल हुन्छ। उद्धार र राहतको लागि सरकारको पूर्व तयारीको लागि म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री नागिना यादव।
सम्माननीय सभामुख महोदय, कुनै जिल्लामा यदि हाइड्रो पावर बनेको छ भने त्यस हाइड्रो पावरबाट उठेको रोयल्टी त्यो जिल्लालाई सर्टेन छुट्याउने गरेको छ। तर सभामुख महोदय, मध्य प्रदेशबाट अहिलेसम्म 70% राजस्व उठ्ने गरेको छ। त्यसको हिसाबले पनि मध्य प्रदेशलाई चाहिँ बजेट छुट्याइएन। त्यो 70%बाट स्पेसल मध्य प्रदेशलाई चाहिँ केही रोयल्टी चाहिँ छुट्याओस् भन्ने म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, प्राकृतिक प्रकोप परी दाङको दङ्गी सरङ र बागलुङमा परेको चट्याङ मृत्यु हुनेहरूमा भावपूर्ण श्रद्धाञ्जली गर्न चाहन्छु र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना। भारतसँग जोडिएको सीमा दाङको गढवा गाउँपालिका वडा नम्बर 8 खबरी नाकामा रहेको 48 नम्बरको सीमा स्तम्भ खबरी खोलाले बगाएको वर्षौँ भइसकेको छ, पुनः स्थापना अहिलेसम्म भएको छैन। त्यसै गरी दाङको राजपुर गाउँपालिका वडा नम्बर 7 भौवा नाका स्थानीय नाकावासीहरूले सिमलको बोटलाई सीमा मानी त्यही आधार स्तम्भ मानेर अहिलेसम्म सीमाको रूपमा बुझिराखेका छन् र नेपाल भारत सीमा छुट्याउँदै आएका छन्। दाङको सीमा स्तम्भहरू निकै जीर्ण अवस्थामा छन्। 37वटा मुख्य सीमा र 40वटा सहायक स्तम्भ छन्। मर्मत सम्भारको लागि केही पहल भएको छैन। सीमा स्तम्भ दिन प्रतिदिन जीर्ण बन्दै गएका छन्। सीमा स्तम्भलाई व्यवस्थित र पूर्ण बनाउनको निम्ति नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस् त, अभिवादन।
मान्य सदस्य श्री निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, वीरगञ्ज महानगरपालिका नेपालको प्रवेशद्वार हो। आन्तरिक राजस्वमा झन्डै 40% योगदान दिँदै आएको छ। सभामुख महोदय, आर्थिक राजधानीको उपमा दिए पनि सङ्घीय सरकारले वीरगञ्जको पूर्वाधार आर्थिक क्षेत्रको विकासमा कुनै ध्यान दिएको छैन। सभामुख महोदय, सीमा क्षेत्रमा रहेको वीरगञ्ज सीमा व्यवस्थित छैन। त्यसैले विशेष आर्थिक क्षेत्र घोषणा गर्नको लागि सभामुख मार्फत म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री निशा डाँगी।
सम्माननीय सभामुख महोदय, मेची प्रादेशिक अस्पतालको नयाँ भवन लापरवाहीपूर्ण तरिकाले बनाइएको छ भनेर चर्को आवाज उठाइरहँदा पनि बेवास्ता गरियो र केही दिन अगाडि मात्र प्रदेशलाई समेत थाहा नदिकन अस्पताल प्रशासनलाई नयाँ भवन हस्तान्तरण गरियो। गुपचुप रूपमा हस्तान्तरण गरिएको नयाँ भवन नै जीर्ण अवस्थामा रहेपछि स्थानीयहरूले दबाब दिएपछि अस्पतालले बाध्य भएर हस्तान्तरण गरिसकेको 4 दिनपछि हस्तान्तरण पुनः फिर्ता गर्यो। सभामुख महोदय, यो त एउटा उदाहरण मात्र हो। देशभरि यस्ता सयौंको सङ्ख्यामा सरकारी भवनहरू बनिराखेका छन्। कति त सरकारलाई अत्तो पत्तो समेत हुँदैन कस्तो भवन बनिराखेको छ भनेर। जस्तै गोदावरीको अन्तर्राष्ट्रिय भवनको छाना चुइएको, बुटवलको प्रदर्शनी केन्द्र कसले सञ्चालन गर्ने टुङ्गो नलागेको जस्ता यस्ता कुराहरू देशभरि रहेका छन्। सभामुख महोदय, सरकारी भवन बनिसकेपछि सम्बन्धित निकायलाई हस्तान्तरण गर्नु अगाडि भवन कस्तो बनेको छ भनेर स्थानीय सहितको संलग्नतामा अनुगमन गरेर मात्र हस्तान्तरण गरिनुपर्छ र यसरी लापरवाही तरिकाले सरकारी भवन बनाउने कम्पनीहरूलाई कालो सूचीमा राख्ने मात्र होइन, खारेज गर्नका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउन।
मान्य सदस्य श्री पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, अन्तर प्रदेश जोड्ने रणनीति महत्त्वको 2028 सालबाट सुरुवात भएको कर्णाली चिसापानी मङ्गलसेन बडीमालिका अछाम सुर्खेत जोड्ने सडक अन्तर्गतको जङ्गलघाटमा पक्की पुल निर्माणको ठेक्का लागिसकेको, पुल निर्माणको कार्य थालनी हुने बेला हाल सोही क्षेत्रमा निर्माण हुन लागेको बेतन कर्णाली हाइड्रो पावरका कारण उक्त जङ्गलघाटको पक्की पुल डुबान क्षेत्रमा पर्ने भनी पुलको निर्माण कार्यमा अवरोध सिर्जना भएको, सर्वे नाप नक्सा भएको स्थान जङ्गलघाटमा नै पुलको निर्माण कार्य अघि बढाइनुपर्छ भन्दै अछाम सुर्खेतका आम जनताले खबरदारी गरिरहेको अवस्थामा पुलको निर्माण कार्य रोकिन गएमा बेतान कर्णाली हाइड्रो निर्माण कार्यमा समेत अवरोध देखिने भएकाले लामो समयदेखि जनताको माग रहेको छोटो दूरीको सडक अन्तर्गत जङ्गलघाटको पक्की पुल यथास्थानमा नै निर्माण गर्न अगाडि बढाइनुपर्छ र प्राविधिक समस्याको समाधान गरी सभामुखज्यू मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री प्रतिमा गौतम।
सम्मानीय सभामुख महोदय, राष्ट्रिय चिकित्सा शिक्षा ऐन नियमावली 2077 दफा 44ले चिकित्सा शिक्षा क्षेत्र चिकित्सा शिक्षा अन्तर्गत तह र विषय कार्यक्रमको अनुसूची 8मा पिसिएल नर्सिङ शिक्षालाई समावेश गरेको छैन। त्यसको अर्थ पिसिएल नर्सिङ शिक्षा राष्ट्रिय चिकित्सा शिक्षा ऐनले चिन्दैन र त्यो सिटिभिटी ऐन 2045 अनुसार नै सञ्चालन हुन्छ। विगत 2 वर्षदेखि पिसिएल नर्सिङको भर्ना प्रक्रिया अवरुद्ध भएको छ। सो भर्ना अगाडि बढाउन सिटिभिटीलाई कसले र किन रोकेको छ सभामुख महोदय? परिषदको अध्यक्ष स्वयं शिक्षा मन्त्रीज्यू नै हुनुहुन्छ। त्यसकारणले यस सम्मान्य सदनमा यसको जवाब गराउनको लागि म सभामुख मार्फत शिक्षा मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, सरकारको करोडौँ खर्चमा विदेश गएका 30 सरकारी अधिकारी जो उतै लुकेर बसे भन्ने समाचारले आश्चर्यचकित बनाएको छ। राज्यले विज्ञ जनशक्ति उत्पादनका लागि करोडौँ रकम खर्च गरेर कर्मचारीलाई विदेश अध्ययनका लागि पठाउने गर्दछ। त्यहाँ पढेको शिक्षा र सिकाइलाई नेपालमा प्रयोग गर्ने उद्देश्य सरकारले राखे पनि धेरैजसो सरकारी कर्मचारी अधिकृतहरू छात्रवृत्तिको दुरुपयोग गरेर नेपाल नफर्कने गरेका छन्। 30 जना मध्ये 18 जना कृषि मन्त्रालयका छन् भने बाँकी सहरी विकास, अर्थ र उद्योग मन्त्रालय अन्तर्गतका छन्। राज्यले लगानी गरेको करोडौँ रकम असुल गरी सदुपयोग गर्न सभामुख महोदय मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री प्रदीप पौडेल।
सभामुख महोदय, केही दिन अगाडि यही सदनमा एकजना माननीय ज्यूले पशुपतिनाथको मन्दिरमा राखिएको जलहरी सम्बन्धमा कुरा उठाउँदा त्यसलाई रेकर्डबाट हटाइयो। मेरो विचारमा यसबाट संसदले त्यस विषयलाई ढाकछोप गर्न खोजेको सन्देश गएको छ। सभामुख महोदय, पहिलो त भ्रष्टाचार कहीँ पनि हुनु हुँदैन, त्यसमाथि धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु हाम्रो शिर निहुरिएको छ। यसले केही प्रश्नहरू उठाएका छन्। यस्ता विषयमा तत्कालीन सरकारले गरे जस्तै गरी अब निर्णय गर्न पाइने कि नपाइने, पहिलो कुरा। दोस्रो कुरा, उजुर परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? यसको निर्णय प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टीका टिप्पणीको विषय बनेका छन्। सम्माननीय सभामुख मार्फत म सदनलाई अनुरोध गर्न चाहन्छु, यो गम्भीर विषय छानबिनका निम्ति सदनले एउटा समिति बनाओस्, यसको पूर्ण र निष्पक्ष छानबिन हुने स्थिति निर्माण होस्। धन्यवाद।
मान्य सदस्य श्री प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, जग्गा दर्ता सम्बन्धमा आफ्नो नाउँमा नापी भएको वा नापी छुट भएको र भोग चलनमा रहेको स्ववासी घर जग्गा दर्ता बन्द रहेकोले लाखौँ जनताहरू लाल पूर्जा पाउनबाट वञ्चित भएको र आफ्नो जग्गा भएर पनि सुकुम्बासी हुनु परेकोले मालपोत नियमावलीमा तत्काल संशोधन गरी खुलाउनु पर्ने माग गर्दछु। त्यसैगरी जग्गा किटकाट सम्बन्धमा 4 आना 2 दामको मापदण्डको कारणले अंशबन्दा गर्न सानो घडेरी किटकाट गर्न नपाएकोले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भू उपयोग नियमावली संशोधन गरी खुलाउन माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री प्रेम सुवाल।
सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यतिखेर सच्चा देशभक्त नेपालीहरू, राजनीतिक पार्टीका नेता, कार्यकर्ता, कर्मचारी, उद्योगी, व्यापारी सबै थप सचेत र संवेदनशील हुनु जरुरी छ। विदेशी गुप्तचर संस्थाका एक अधिकारीले सन् 1995 मा लेखेको पुस्तकमा गुप्तचर संस्थाको सहयोगमा नेपालको प्रधानमन्त्री भएको एउटा पार्टीले देशभरि नै आफ्नो प्रभाव बलियो पारिसकेको उल्लेख गरेका थिए। तत्कालीन राजासँगको भेटघाटमा पनि खाममा राखेर सहयोग गरिएको सो पुस्तकमा उल्लेख छ। नेपालमा एक वरिष्ठ पत्रकारले पनि आफ्नो पुस्तकमा प्रधानमन्त्री भएको उही पार्टीले विदेशी राष्ट्रपतिसँग करोडौँ रुपियाँ मागेर महाधिवेशन गरेको उल्लेख गरे। नेपालको गोप्य विषय विदेशी गुप्तचर संस्थालाई दिने जोसुकै होस्, एक दिन पोल खुल्नेतर्फ हामी सबै सचेत हुनुपर्छ। एउटा देशलाई ध्वस्त पार्न बम बारुद हान्नु नपर्ने भनेको यही हो कि। धन्यवाद।
मान्य सदस्य श्री बलराम अधिकारी।
सभामुख महोदय, प्रधानमन्त्रीज्यूले 8 गतेको प्रश्नोत्तर कार्यक्रममा 71,000 मेट्रिक टन खाद मौजात छ, 45,000 मेट्रिक टन भारतको कलकत्ताबाट आउँदैछ, मलखादको समस्या हुँदैन भन्नुभएको थियो। किसानहरू खेतमा रोपाइँमा छन्, खाद नपाएर तडपिरहेका छन्, नारा जुलुस गर्ने, कृषि सामग्री संस्थान घेराउ गर्ने तयारी गरिरहेका छन्। भारतबाट चोरी निकासी बढेको छ, तस्करहरूलाई फाइदा भएको छ। तौलिया कृषि सामग्री संस्थानका प्रमुख नरहरि पोखरेललाई सोद्धा एक तिहाई जनताले पनि अहिलेको मौजात खादले पुग्दैन, खाद पाउन सक्ने अवस्था छैन भन्नुहुन्छ। प्रत्येक पालिकामा पालिकाको सिफारिसमा सहकारीले लान्छन्, सहकारी सदस्यलाई नि पुग्दैन, अरूले पाउने कुरै भएन भन्नुहुन्छ। तसर्थ पालिकाको सिफारिस अनुसार किसानले भारतीय बजारबाट किनेर ल्याएको खाद बिना रोकटोक ल्याउन दिने व्यवस्था गरी तत्कालको समस्या हल गर्नका निम्ति सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री बसन्त कुमार नेम्बाङ।
सम्माननीय सभामुखज्यू, असार 2 गते गएको बाढी पहिरोको कारण पाँचथर जिल्लामा ठुलो धनजनको क्षति भएको छ। म सम्माननीय सभामुखज्यू मार्फत सरकारको केही कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। मृतक परिवारलाई तत्काल क्षतिपूर्ति रकम घोषणा गरेर उपलब्ध गराइयोस्। पूर्ण क्षति, आंशिक क्षति र बस्नै नहुने गरी जम्मा 113 घर परिवार विस्थापित भएको छ। उनीहरूलाई रकम तोकेर पुनर्स्थापना गरेर घर निर्माणको निम्ति सरकारले तत्काल कदम अगाडि बढाओस्। धेरै पुलहरू ध्वस्त भएका छन्। दोबाने, हेवा खोला, फालेलुङ 3 र 5 जोड्ने, 7 र 5 जोड्ने बाटोहरूमा तत्काल सम्बन्धित मन्त्रालयलाई निरीक्षण गराई के गर्नुपर्ने उपयुक्त कदमहरू अगाडि बढाइयोस् भन्न चाहन्छु। त्यसरी नै फलैचा र माथि मेमेङमा के अरे विद्युत अवरुद्ध छ। नेपाल विद्युत प्राधिकरणलाई तत्काल मुभ गराएर बत्ती जोडेर बाल्ने कामहरूको निम्ति सरकारले ध्यान दियोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री वासुदेव घिमिरे।